नमस्ते सेवारो, निस्सुम अफिसियल युट्युब च्यानलमा जोडिनुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म तपाईहरूकै आवाजको साथी अन्जु लिम्बु र निस्सुम अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरेर साथ दिन भने नबिर्सनुहोला। यस्तै कथा कविताहरू सुन्नको लागि तपाईहरूसँग छ भने सम्पर्क गर्न पनि नबिर्सनुहोला है। र जीवन देवान गाउँलेज्यूको वास्तविक कथा थियो, चेली माइतीको एकदमै मन रुवाउने कथा छ र तपाईहरूले सुनिसक्नुभयो भाग 1 र भाग 2 र आज हामी भाग 3 अर्थात् अन्तिम भागमा छौँ। सुनेर साथ दिनुहोला। कथा सुरु गर्नुभन्दा पहिले निस्सुम अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरेर साथ दिन भने नबिर्सनुहोला है। दिदीसँगको त्यो तेस्रो दिन शून्यमा रहेको हाम्रो आशाको ग्राफ उकालो चढ्दै थियो। यसपटक भेट्दा अक्सिजन मास्क पनि निकालिएको थियो। दिदी बोल्ने दोहोरो बात गर्न सक्ने अवस्थामा हुनुहुन्थ्यो। खाली बोलीमा थोरै खसखस मिसाइएको थियो। यतिका दिन बोल्न नपाएको उकुसमुकुस छ जस्तो गरी बोलिसकेर छुट्दै गर्दा फेरि अघिल्लो दिनकै कुरा दोहोर्याउनु भयो। किन आइस त? मैले यसै भनिदिएँ। आउनु मन लागेर म किन आएँ? दिदीले भ्याउ पाउनु भएन होला र। आइसियुमा राखेको छैटौं दिनसम्म आइपुग्दा आत्मविश्वासको ग्राफ हत्तै बढेर माथि पुगिसकेको थियो। त्यो अवस्थाबाट यो अवस्थासम्म आइपुग्दा बिरामीमा देखिएको सुधारले हामीलाई यति उत्साहित बनायो कि डाक्टरी रिपोर्टभन्दा बढ्ता आत्मविश्वास बढ्यो। ड्युटीमा खटिएका नर्सले बिरामीले फ्रेस जुस पिउनु हुने रे भन्दै मगाउँदा झन थप विश्वास थपियो। त्यही विश्वासको जगमा हामीले आशा गर्यौं, यही गतिमा सुधार हुँदै आउने हो भने दिदीलाई भोलि जेनेरल वार्डबाट स्थानान्तरण गर्ला। त्यसपछि त यसरी भेट्ने समय कुर्दै बाहिर बस्नु पर्ने छैन। अनि हामीले आशा गरेको त्यो भोलि